नमस्कार सबैजनामा, म आज फेरि तपाईँहरूमा आज उपस्थित भइसकेको छु एउटा नयाँ भिडियो लिएर र हामीले ब्रिक पढिरहेको छौँ र त्यही ब्रिकलाई कन्टिन्यू गर्नेछौँ। र आज हाम्रो टपिक रहनेछ ब्रिकका केही हार्मफुल कम्पोनेन्ट र ब्रिकमा भएको केही डिफेक्टहरूको बारेमा पढ्नेछौँ। र हार्मफुल कम्पोनेन्ट अफ ब्रिकमा के रहेछ तपाईँको? सबभन्दा पहिला आइरन पाइराइट रहेछ। आइरन पाइराइटले के गर्छ? ब्रिकलाई पिसेसमा स्प्लिट गर्छ भने ब्रिकलाई टुक्रा टुक्रा पारिदिन्छ। कार्बोनेसियस म्याटरले के गर्छ? ब्रिकलाई ब्ल्याक बनाइदिन्छ, किनभने कार्बन झरेपछि त आफै ब्ल्याक बन्छ नि त। अर्को सल्फरले के गर्छ? तपाईँको ब्रिकलाई डिस्कलर गरिदिन्छ। त्यो जुन त्यसको ब्रिकको कलर आउनुपर्ने त्यो कलर आउन सक्दैन। अर्ग्यानिक म्याटरले, यदि ब्रिकमा अर्ग्यानिक म्याटर छ भने त्यो ब्रिकलाई त्यसले पोरस बनाइदिन्छ। र डिफ्रेन्ट टाइप्स अफ डिफेक्ट्स पनि हुन्छ, जस्तै डिफेक्ट्स इन ब्रिक। सबभन्दा पहिलो डिफेक्ट रहेछ तपाईँको ब्लोटिङ। ब्लोटिङ हुन्छ एउटा, ब्ल्याक कोर हुन्छ, अर्को चफ हुन्छ, अर्को क्र्याक्स अथवा चेक्स भन्छ, अर्को ल्यामिनेसन भन्छ। र ब्लोटिङ भनेको के हुन्छ? Due to excess carbonic matter. यदि त्यसमा कार्बोनिक म्याटर बढी छ, सल्फर, कार्बोनिक म्याटर र सल्फर बढी छ भने त्यो ब्रिक के गर्छ? तपाईँको स्वेल भएर जान्छ र त्यो स्वेलिङलाई नै हामी ब्लोटिङ भन्छौँ। ब्लोटिङ भनेको स्वेलिङ भयो तपाईँको। ब्ल्याक कोर भनेको occurs due to bituminous impurity if it changes the color of brick. Black core भनेको तपाईँको बिटुमिनस इम्प्युरिटीको कारण हुन्छ, जसले गर्दा त्यो ब्रिकको कलरै चेन्ज गरिदिन्छ। अर्को हुन्छ चफ। चफ भनेको के हो तपाईँको? Falling of rain water on hard bricks, it decreases bearing capacity. यदि ब्रिकलाई भर्खर तखर क्लिनबाट निस्कायो र त्यतिखेरै पानी पर्न थाल्यो भने त्यो पानी परेको बेला त्यसको बेरिङ क्यापेसिटी घटेर जान्छ र त्यो घटेर जानु डिफेक्टलाई नै चफ भनिन्छ। र अर्को हुन्छ क्र्याक्स अथवा चेक्स भन्छ। क्र्याक्स अथवा चेक्स यो भनेको तपाईँको त्यो ब्रिकमा जुन हामी त्यसमा क्लिनमा हालेर बन्ड गर्छौँ, त्यो ब्रिकमा केही लम्प्स अफ लाइम रह्यो भने अथवा कङ्कर स्टोन रह्यो भने त्यसले क्र्याक गराउँछ र त्यो क्र्याकको कारणले गर्दा नै त्यसलाई नै हामी क्र्याक्स अथवा चेक्स भन्छौँ। अर्को हुन्छ ल्यामिनेसन। ल्यामिनेसन भनेको के हो तपाईँको? Due to air entrapped inside the voids in the brick. भोइड्समा एयरहरू इन्ट्र्याप्ट हुन्छ ब्रिकमा, जसले गर्दा त्यो ब्रिकमा डिफेक्ट आउँछ र त्यो डिफेक्टलाई हामी के भन्छौँ? ल्यामिनेसन भन्छौँ। र thank you, हाम्रो आजको भिडियोमा यति नै रहनेछ।